आज म यहाँहरूलाई आलुको अचार कसरी बनाउने भन्ने कुरा देखाउन गइरहेको छु र मेरो साथीभाइहरूले चाहिँ मलाई मैले बनाएको आलुको अचार चाहिँ अरूको भन्दा अलिकति फरक हुन्छ भनेको हुनाले मैले आज यो भिडियो यहाँ राखेको छु। र यसमा कसरी बनाउने भन्दा पनि कति कुराहरू कसरी हाल्ने र कुन तरिकाले गर्ने भन्ने कुरामा धेरै फरक पर्ने जस्तो लागेर मैले चाहिँ यो भिडियो यहाँहरूसँग सेयर गरेँ। चाहिने सामग्रीहरूमा आलु, उसिनेर राखेको आलु, खुर्सानी, प्याज, कागती, तेल, धनियाँ, तिलको छोप, अदुवा र जिम्बु र एउटा मिक्सिङ बोल लिनुपर्नेछ। मैले चाहिँ यसमा तेल तताएर अलिकति मेथी हालेको छु, तर यो मेथी चाहिँ अप्सनल हो, कसैलाई यो मेथी मन नपर्न सक्छ। र यसमा क्रमशः सबभन्दा पहिला मैले यसमा जिम्बु फुराउँछु, अदुवा फुराउँछु। अदुवालाई अलिकति बढी फुराउनुपर्छ किनभने त्यसको बास्ना आउनको लागि। र अदुवा यतिको भइसकेपछि मैले ग्यासलाई अलिकति सानो बनाएर बेसार यसमा राखिदिन्छु। र बेसारलाई धेरै नडढाउनु होला किनभने बेसार डढ्यो भने तितो हुन्छ। र यसमा त्यसपछि अनि मैले खुर्सानी माथिबाट हालिदिन्छु। अब म आलुको अचारलाई बनाउन गइरहेको छु। सबभन्दा पहिला आलुलाई, काटेर राखेको आलुलाई यहाँ खन्याउने, त्यसपछि यसमा सबै इन्ग्रिडियन्ट्सहरूलाई मिसाउँदै जाने। तिलको छोप, त्यसपछि काटेर राखेको प्याज। प्याज चाहिँ अप्सनल हो, कतिपयले राख्नुहुन्न, तर म र त्यसपछि मैले अघि बनाएर राखेको सब यो हालिदिने। यसमा लेमनको जुस हाल्ने, दुईटा लेमनको जुस, त्यसपछि नुन स्वाद अनुसार र धनियाँ र यसलाई सबैलाई मोल्ने। म चाहिँ यसमा अलिकति पानी एड गर्छु किनभने यसमा कतिको बाक्लो अथवा पातलो बनाउन मन लाग्छ, त्यसमा थोरै लेदो जस्तो भयो भने राम्रो हुन्छ।
आलुको अचार तयार भयो। यहाँहरूलाई यो रेसिपी कस्तो लाग्यो कृपया लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। र म फेरि अर्को भिडियो लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। बाई।